मैले केही बोलेँ भने मैले बोल्नु हुँदैन भनेर फोन आउनु थाल्छ। अनि मैले त अब बोल्ने भएन, अब म जनताको अगाडि के भन्ने त, अब भन्नुहोस्, तपाईँहरूले पनि भन्नुहोस्। अब बोल्न नि मलाई अब गाह्रो भइसक्यो। किन यसरी अब पेशी सार्नुभयो मलाई थाहा छैन यो विषयमा होइन। मैले उहाँहरूलाई उहाँहरूको न्यायालयको आफ्नो एउटा व्यवस्था होला, उहाँहरूको आफ्नो एउटा विधान होला, उहाँहरूको आफ्नो एउटा प्रक्रिया होला, तर उहाँहरूले चाँडोभन्दा चाँडो चाहिँ फैसला गरिदिनु भयो भने राम्रो हुन्थ्यो। अब मलाई अब के भन्दिनँ यो विषयमा। अब मैले जब भने नि म अब यस्तो बोल्न नि मलाई एकदमै गाह्रो भएको छ। चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई नसोध, मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग मसँग कहिले सोधै नसोध।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित गायक बिश्वराम कार्की हुनुहुन्छ, युवा सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। पछिल्लो समय पल शाहको विषयमा विभिन्न चरणमा उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँ निरन्तर रूपमा यो केसमा लागिराख्नु भएको छ अथवा संलग्न भइराख्नु भएको छ। यो केस कसरी अगाडि बढिरहेको छ यो विषयमा पनि उहाँ अध्ययन गरिराख्नु भएको छ। यही विषयमा पछिल्लो समय पल शाहको केस नवलपुर जिल्ला अदालतबाट फेरि पेशी सरेको छ। आज 8 गतेको तोकिएको र उता तनहुँमा चाहिँ 15 गते पेशी तोकिए तापनि तर नवलपुरको पेशी भनेको सरेको छ। यही विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस् त, धन्यवाद, thank you.
Bishram sir, तपाईँले लामो समयदेखि यो केसमा आबद्ध हुनुहुन्छ, अर्थात् यो केस कसरी अगाडि बढिरहेको छ तपाईँले विभिन्न किसिमका अपडेटहरू दिइराख्नु भएको छ।
हजुर
आज मात्रै नवलपुर जिल्ला अदालतमा पेशी तोक्यो, तर तोकेको केही घन्टाभित्रै स्थगित भयो।
हजुर।
यो के कारणले?
सर्वप्रथम त आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु नि, उहाँहरूले जति पनि मलाई जुन सपोर्ट गरिराख्नु भएको थियो अनि सबैजनाले चाहिँ मलाई हेल्प गर्नु अथवा जे कानुन माथि नगएर तपाईँले जति सक्दो हुन्छ न्यायालयभन्दा माथि नगएर के हुन्छ, कतार हुन्छ, कसरी हुन्छ, कस्तो अवस्थामा चाहिँ काम गर्न सकिन्छ अथवा के गरिसकिन्छ भन्ने मलाई क्वेसनहरू गरिराख्नु हुँदाखेरि र न्यायपालिकाले फिर्ता लिएको केसमा चाहिँ मैले यसरी चाहिँ म न्यायालयको म वकिल पनि होइन, प्लस म केही पनि होइन, एउटा कलाकार भएको हैसियतले अथवा एउटा राजनीतिक भएको हैसियतले चाहिँ पल शाह निर्दोष हुनुहुन्छ, पल शाहको लागि चाहिँ मैले आवाज उठाइरहेको। जब तपाईँहरूलाई पनि थाहा छ विगतको 3-4 महिना अगाडि चाहिँ धेरै केसहरू आएको थियो, धेरैजनालाई चाहिँ अप्ठ्यारो पनि परेको थियो, धेरैजना जेल पनि जानुभएको थियो। तर त्यो बेलाको र अहिलेको सिनारीमा फरक छ। नाबालिकाले नै फिर्ता लिएको केसमा तपाईँहरूले सबै आम मिडियालाई पनि थाहा छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा छ होइन। त्यो कारणले गर्दा चाहिँ मैले अब यो पेशी सर्नु नसर्नु अथवा पेशी दिनु नदिनु भनेको उहाँहरूको वकिलको कुरा हो होइन। उहाँहरूको वकिलले के हेरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ।
अनि पेशी त सरेको किन भन्ने हो नि त सर, पेशी दिने नदिने त ओ एउटा तोकिएको पेशी पनि सर्यो।
अब त्यो अब सर्यो भन्ने कुरो आयो, दुःख लाग्यो, अब किन सर्यो, के कारण सर्यो मलाई थाहा भएन एकदमै, अब किन हो होइन।
हेर्नु त आज नवलपुर दुःख लागेन तपाईँलाई? तपाईँ त भावुक हुनुभयो।
अब बोल्न नि मलाई अब गाह्रो भइसक्यो। अब यस्तो कारणले सधैँभरि यस्तै हुन्छ भने त भन्छ नि, अब कारणवशले होला, केही होला, भयो होला, तर त्यो चाहिँ जनता सामु त्यही त किन होला।
अनि पेशी सार्नुपर्ने आधारहरू त हुन्छन् नि सर। कहिले कि त न्यायाधीश उपस्थित हुनुभयो नभयो भने पेशी सर्छ, कि त अन्य कारण हुन्छ, कि त कसैको बयान लिन बाँकी छ भने पेशी सर्छ। तर पलको केसमा चाहिँ पेशी किन सरिरहेको छ त?
त्यही त खै मैले अब बुझ्न सकिनँ कि अब यो कुरा भने कि भगवान्लाई थाहा छ, कि पल शाहजीलाई पनि थाहा छ, कि उहाँको फ्यामिलीलाई थाहा छ, कि अब सम्पूर्ण जनता भयो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा मिडियालाई थाहा छ। मैले के भन्ने हेर्नु न, अब मैले केही गर्नै सक्दिनँ, मेरो हातमा केही नै छैन। अब मैले केही बोल्यो अथवा मैले केही भन्यो अथवा मैले केही गरेँ भने मलाई दबाब आउँछ, तपाईँलाई थाहा छ। हेर्नुहोस् अब आउँछ नि, अब फोन आउने, ए किन बोलिस् मिडियामा, यो गरिस्, किन तपाईँले यो गर्यो त्यो गर्यो भन्ने हुन्छ।
तपाईँले पनि दबाब आउँछ?
अब मलाई त यस्तो लागिसक्यो कि अब हुँदा हुँदा मलाई बोल्न पनि अब अप्ठ्यारो हुने भइसक्यो, मलाई बोल्न पनि अब मन लाग्न छोडिसक्यो। म उहाँको केसमा उहाँको निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ मैले सपोर्ट गर्नुपर्छ एउटा लोकतन्त्र गणतन्त्र आएको केसमा भनेर यसरी बोल्दाखेरि त अब मलाई अब यस्तो दबाब आउँछ भने मलाई गाह्रो भयो होइन। अब आन्दोलन गर्छु भन्न पनि नपाउने, यो लोकतन्त्र आएको केही महत्त्व आभासै नहुने जस्तो भइसक्यो मलाई। हेर्नुहोस्, तपाईँको लोकतन्त्र गणतन्त्र भनेको छ, अब यसमा मैले बोल्न पनि नपाउने, मिडियाहरू यत्रो मिडियाहरू हुनुहुन्छ, प्रेस काउन्सिलबाट आबद्ध भएका मिडियाहरू हुनुहुन्छ, सबै आफ्नो एउटा तरिकाले अगाडि बढिराख्नु भएको छ, सबैजनाले हरेक कुराहरू न्युजहरू सम्प्रेषण गर्नको लागि त यो मिडियाहरू आउनुभयो होइन। मिडियामा आएर हामीले
अब त तपाईँले भन्न तपाईँले हिजो अस्ति नै हामीसँग भन्नुभएको थियो अब पल शाह 16 गतेभित्र 99% छुट्छ भनेर तपाईँले यसरी ठोकुवा गर्नुभएको थियो।
यस्तो
अब चाहिँ के हुन्छ ठ्याक्कै? अब यो नवलपुरको त टुङ्गिएन।
अब हामी यस्तो अब हामी उहाँलाई फेरि एकचोटि भेट्न जान्छौँ। अब यस्तो हो, न्यायालयले गर्ने फैसला हो, उहाँले न्यायालयले चाहिँ गर्नुहुन्छ फैसला होइन। अब
तपाईँ ठ्याक्कै ल आज तपाईँसँग मैले तपाईँको राय जान्न चाहेँ। अब पर्सि अर्थात् 15 गते
हजुर 16 गते छ भन्नुभएको छ पेशी, अब के हुन्छ त्यो बेला थाहा हुन्छ।
तनहुँको छ नि, तनहुँको जिल्ला अदालत, त्यो पनि सर्छ कि सर्दैन?
हजुर अब खोइ यो त अब भन्नै सकिँदैन, अब सर्न पनि सक्छ होला। अब तनावमा अब यस्तो हुन्छ कि अब मेन कुरो
नवलपरासीको त सर्यो त, अब तनहुँको पनि सर्न सक्ने सम्भावना छ।
सर्यो सर्छ, अब यस्तै हो, नेपालमा केही नै हुँदैन हजुर। हेर्नुहोस्, अब मैले भने विगत दिनदेखि भन्दै आएको छु, अहिले पनि भन्दै आएको छु, अब ठुलालाई ऐन, अब सानालाई ऐन होइन, सानालाई चाहिँ एकदमै ऐन लाग्छ, ठुलालाई चैन भन्ने उखान छ।
सर, तपाईँलाई सोध्नुभन्दा अगाडि हामी केही वकिलसँग पनि कुराकानी गरेका थियौँ।
हजुर
वकिल साहबले भन्नुभएको थियो, वरिष्ठ वकिल साहबले भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो यो अदालती प्रक्रियामा गएको केसमा निर्णय गर्न एकदमै न्यायाधीशहरूलाई आपत छ, अप्ठ्यारो छ।
हजुर हजुर हजुर
यदि निर्णय गर्नु पर्यो भने जो आरोप लगाएका छन् नि नाबालिग, ती गायिका पनि जेल जाने सम्भावना छ भनेर भन्नुभएको थियो।
हजुर। अब त्यो अब एउटा
त्यसैले यो निर्णय यो पेशी सरेका हुन् भनिराख्नु।
अब यस्तो अब त्यो भनेको हुनसक्ला, उहाँहरूको कानुनको विषयहरू के के होला होइन, कानुनले गर्ने निर्णयहरू हो। तर म एउटा वकिल पनि परिनँ, म न्यायाधीश पनि परिनँ, म न्यायालय मूर्तिको एउटा कुनै अङ्ग पनि परिनँ र मैले लोकतन्त्र र गणतन्त्र आभास गर्नको लागि चाहिँ मैले यो आवाज उठाइरहेको छु। उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो चाँडोभन्दा चाँडो हुँदैन हुँदैन होइन, न्याय त पाउनुहुन्छ तपाईँले, ढुक्कै हुँदै जानु होइन, न्याय पाउनुहुन्छ उहाँले।
तपाईँको प्रयास त विफल भयो नि त विश्राम सर, तपाईँको प्रयास विफल भयो ठ्याक्कै भन्नु, तपाईँको प्रयास विफल भएको छैन अहिलेसम्म?
छैन छैन, प्रयास विफल भएको छैन। तर आज पेशी सर्यो भन्दैमा अब यसमा अब तनाव त हुन्छ नै होइन, मलाई भन्दा पनि उहाँहरूलाई
तपाईँले त हिजो भन्नुभएको थियो 16 गतेसम्म उहाँको केस पेशी चढिसक्छ भन्नुभएको थियो, तर अब यो केसले गर्दा त अब त अर्को हप्ता जाने भयो त।
उहाँ अब केही न केही कारणवश होला उहाँहरूको, अब जस्तै भनौँ न उहाँ केही न एउटा बाधा, केही न केही अप्ठ्यारो परेको होला उहाँहरूको, त्यो अप्ठ्यारो परेको कारणले अथवा कोही उपस्थित नभइदिनु भएको हो कि अथवा के हो, अब यो चाहिँ उहाँको परिवारलाई नै थाहा छ होइन। किनभने म उहाँको परिवार पल शाहजीको परिवारको नजिक होइन छैन म होइन, म किनभने उहाँ म त एउटा उहाँको मुद्दा उठाउने अथवा उहाँको जेलमा भएको कारणले उहाँको जुन नाबालिकाले लिएको फिर्ता लिएको केसमा चाहिँ मैले आवाज बुलन्द गरिरहेको छु सम्पूर्ण
तपाईँले त धेरैचोटि भेटिसक्नु भएको हो नि त, नजिक छैन भनेर अहिले पन्छिन मिल्छ?
होइन। नजिक यस्तो हो, उहाँहरूलाई थाहा छ सबै कुरा, उहाँहरूलाई तपाईँहरूले उहाँहरूलाई एकचोटि इन्टरभ्यू लिनु न, मलाई भन्दा पनि उहाँहरूलाई अझै लिँदाखेरि अझ सत्य तथ्य बाहिर आउला। त उहाँहरूसँग तपाईँहरूले इन्टरभ्यू नै लिनु न, सबै आम नेपाली पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई भन्न चाहन्छु, उहाँसँग चाहिँ एकचोटि तपाईँहरूले इन्टरभ्यू लिनु होला, के हो सत्य तथ्य। जनताहरू एकदमै आतुर भइसक्नु भएको छ, जहिले पनि के हो भोलि पर्सि पर्सि अर्को महिना अर्को महिना भन्ने कुरा आइरहेछ। त्यो कारण के हो छर्लङ्ग चाहिँ जनताहरूलाई थाहा हुनु पऱ्यो, किन भयो यो, अब के चाहिँ होइन भन्नु पऱ्यो कि चुलाएर बस्नु पऱ्यो, हामी आवाज पनि उठाउँदैन, हामी बोल्न पनि पाउँदैन भने हामी आवाज पनि उठाउँदैन, बोल्दा पनि बोल्दैन कि त्यो भनिदिनु पऱ्यो तपाईँहरूले।
तपाईँ आफै चकित हुन्छ त्यसो भए, यो पेशी सर्छ भन्ने तपाईँले सोच्नु भएको थिएन?
एकदम यो त जादु भन्ने जस्तै भइसक्यो, जादु भएको कि के भएको है। म त हेर्नु टेन्सन, एउटा कुराले टेन्सन पनि भएको छ, एउटा कुराले हाँस्ने उठ्छ, एउटा कुराले अब टेन्सन पनि भयो एकदम।
तपाईँले पेशी सर्छ भन्ने सोच्नु भएको थियो?
यो सर्छ अब के गर्नु, नेपाल जे पनि हुन्छ, सेतो कालो पनि हुन्छ, कालो सेतो पनि हुन्छ हजुर। अब मलाई अब के भनिदिनु यो विषयमा, अब मैले जब भने नि म अब यस्तो बोल्न नि मलाई एकदमै गाह्रो भइरहेको छ
अब चाहिँ के हुन्छ, प्रयास के हुन्छ सर? तपाईँले त धेरै ठाउँबाट प्रयास गर्नुभएको थियो, पल शाह निर्दोष हुनुहुन्छ भनेर तपाईँ बारम्बार बोलिराख्नु भएको छ, अब के हुन्छ?
होइन। मैले भन्नुपर्दा हेर्नुहोस् होइन, न्यायालयले जुन मुद्दाहरू हामीले जनताले बनाएको सरकार हो, जनताले बनाएको न्यायालय हो, त्यही सरकारले बनाएको न्यायाधीशहरू वकिलहरू हुनुहुन्छ होइन। तर उहाँहरूले चाहिँ किन यसरी अब पेशी सार्नुभयो मलाई थाहा छैन यो विषयमा होइन। मैले उहाँहरूलाई, उहाँहरूको न्यायालयको आफ्नो एउटा व्यवस्था होला, उहाँहरूको आफ्नो एउटा विधान होला, उहाँहरूको आफ्नो एउटा प्रक्रिया होला, तर उहाँहरूले चाँडोभन्दा चाँडो चाहिँ फैसला गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने मेरो एउटा कुरा मात्रै हो। अब उहाँहरूको हातमा छ सबै कुरा।
अब यो कतिन्जेलसम्म लम्बेला त केही अनुमान गर्न सक्नु भएको छ?
उहाँहरूले यस्तो हो नि त, 2 वर्ष नै लम्बेला, अब के भन्नु, 3 वर्ष 2 वर्ष 3 महिना 4 महिना जति पनि लम्बिन सक्छन्। अब पेशी सारे सारे भएपछि त अब भन्ने त्यो त मेरो हातमा छैन नि त।
5-6 महिना त भइसक्यो।
पेशी सार्ने भने मेरो हातमा छैन, न जनताको हातमा छ, न मेरो हातमा छ, न उहाँको परिवारको हातमा छ, न उहाँ सबै न्यायालयको हातमा छ होइन, सरकारको हातमा छ। यो कुराहरू सरकारले गर्नुपर्ने कुरा हो यो।
उहाँको वकिलको पनि हात हुन्छ नि त यसमा।
खै हुनपर्ने भए त खै किन सर्यो त?
मलाई अचम्म लागेको छ अब के हो अब।
अबको अन्तिम प्रयास तपाईँको के हुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँको ठ्याक्कै अब के गर्नुहुन्छ? अब पेशी त सरिसक्यो नवलपुरको, अब त्यसपछि अब चाहिँ तनहुँको आउँछ पालो, 15 गते तोकेको छ।
हजुर
अब 15 गते पनि हुन्छ हुँदैन फिक्स छैन।
हजुर।
यदि 15 गतेको पनि पेशी सर्यो भने तपाईँहरूको प्रोसेस चाहिँ के हुन्छ? अब
अब म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण कलाकारहरूलाई, सम्पूर्ण राजनीतिज्ञहरूलाई आह्वान गर्न चाहन्छु, यो के हो, किन यस्तो भइरहेछ, सबैजनाले आवाज उठाइदिनु होला प्लिज भन्न चाहन्छु। 10 औँला जोडेर होइन पशुपतिनाथ भगवान्सँग प्रार्थना गर्न चाहन्छु। सायद सम्भवतः यस्तो नहोला, उहाँले न्याय पाउनुहुन्छ, न्याय पाओस् भन्ने नै हामी यसरी नै मिडियामा आइरहेका छौँ, हामी यसरी बोलिरहेको छौँ, सबैलाई आह्वान गरिरहेको छौँ होइन।
तपाईँको त निराशा बोलिरहेछ सर आज।
निराशा त
हिजो जुन कन्फिडेन्स हुनुहुन्थ्यो नि त, म अब चाहिँ हुन्छ है 99% हुन्छ भनेर ठोकुवा गर्नुभएको थियो, तर आज चाहिँ एकदमै निराश, दर्शकहरूलाई पनि यो के भनेको होला, कसरी उ गर्छ होला।
होइन, 99 यस्तो हुन्छ। अब तपाईँ मिडियाहरूले पनि अब अनेक क्वेसन गरिदिनुहुन्छ, त्यस्तो होइन। अब 99 हुन्छ कि अथवा 100% हुन्छ कि अथवा 60% हुन्छ कि 50% हुन्छ, सबै न्यायालयको हातमा छ। अब आज पेशी थियो, पेशी सर्यो होइन, अब 16 गतेको पेशी छ भनेको छ, अब त्यो पनि सर्ला होइन। अब मैले के गर्ने, मैले आन्दोलन गर्ने, मलाई जेलमा लगेर कुदिन्छ नि, यस्तो छ। मैले केही बोलेँ भने मैले बोल्नु हुँदैन भनेर फोन आउनु थाल्छ, अनि मैले त अब बोल्नै भएन, अब मैले जनताको अगाडि के भन्ने त, अब भन्नुहोस्, तपाईँहरूले पनि भन्नुहोस् ल। मलाई जनताले जे भन्नुहुन्छ, मलाई कानुनभन्दा म माथि जान सक्दिनँ, हेर्नु सक्दै सक्दिनँ कुनै हालतमा, न्यायालयभन्दा म माथि जान सक्दिनँ। अब त्यस्तो भयो भने त मैले के गर्ने ल भन्नु न।
अब 16 गतेको पेशी सर्यो भने त्यसमा आन्दोलन गर्नुहुन्छ तपाईँ होइन?
अब त्यो हामी एउटा फेरि साथीभाइहरू हामी छलफल गर्छौँ, हामी अब त्यो नसर्ला, पेशी सर्यो भने पनि टाइम चाहिँ दिनु पऱ्यो, यो टाइममा चाहिँ हुनु पऱ्यो भनेर चाहिँ पेशी पनि सर्यो, अब कहिले सर्यो यो डेट चाहिँ थाहा हुनु पऱ्यो कि जनताहरूलाई। सबै जनताहरू त एकदमै टेन्सनमा बसिरहनु भएको छ सबैजना।
तपाईँले त फुलमाला सहित म तयारीमा छु, 15 गते जाने तयारीमा छु भन्नुभएको थियो।
हो नि, अब जान्छु म, जान्छु, 15 गते जाने सबैजना हामी
त्यसो भए पल शाहको पेशी सरे पनि नसरे पनि 15 गते चाहिँ तपाईँ तनहुँ।
15 गते जान्छौँ। अनि हामी एकछिन त्यहाँ 2-4 दिन बस्छौँ, के हो माहौल बुझ्छौँ, जनता सामु सबै कुरा हामी भन्छौँ, यो गर्नु हुँदो रहेछ नि भन्छौँ, यो गर्नुहुन्छ नि भन्छौँ, अब यो बोल्न नि हुँदैन भन्छौँ, सबै कुरा अब मिडियामा सबै कुरा म भन्छु। अब त्यही हो, यो गर्नु ठिक हुँदो रहेछ, यो गर्नु बेठिक रहेछ भन्ने कुरा चाहिँ अब लोकतन्त्र आएको गणतन्त्र आएको भनेर चाहिँ बोल्न नपाइने रहेछ यहाँ त। हेर्नुहोस् अब के गर्ने त। अब मैले भोलि अब भनौँ न, मैले अब न कसैको व्यक्तिको चरित्र हत्या गरेको छु, न मैले न्यायालयभन्दा माथि गएको छु, न मैले जनताभन्दा माथि गएको छु। जनता नै सर्वभौम भनेको त जनता हो नि त होइन, जनताले नै पठाएको हो नि त आज यो ठाउँमा सबैजनालाई भनेपछि जनताको लागि त उहाँहरूले न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ हो के। म त्यही भएर बोलिरहेको छु, त्यही हो हजुर। अब सम्पूर्णलाई चाहिँ अब आवाज अझै पनि उठाइदिनु होला, आवाज पुगेको छैन। हामी जति पनि छौँ, जति पनि 3 करोड जनताले जति पनि बोलिरहनु भएको छ, म्यासेज गर्नुभन्दा पनि अथवा त्यो म्यासेजले हामी बोलेको कुरामा तपाईँहरूले एसएमएस गर्नुभन्दा आउनु पऱ्यो, आयो अब आउँछ नि, अब के भन्नु, मिडिया धेरै छ, आइहाल्छ।
आज न्युजमा आइसक्यो, छ्यापछ्याप्ती आइसक्यो सर। त्यसो भए तपाईँ चाहिँ अन्तिम प्रोसेसमा चाहिँ लागिराख्नु भएको छ होइन?
लाग्छु, मैले भने नि हिजो पनि लागेको छु, आज पनि लाग्छु, भोलि पनि लाग्छु। न्यायालयभन्दा माथि जान्न, सबै कुरा प्रक्रिया पुऱ्याएर संविधानमा जे जे छ जनताको सामु म आफ्नो तरिकाले मैले मिडियामा आएर बोलेर हुन्छ कि अथवा भिजेर हुन्छ कि गएर हुन्छ कि के गरेर हुन्छ, मैले गर्नुपर्ने एउटा मानवको नाताले मानवको सहयोगले म गर्छु, पल्साजीको लागि म गर्छु।
विश्राम सर, तपाईँलाई त निन्द्रा पनि नलाग्ने होला अब यो केस नटुङ्गिँदासम्म तपाईँले त।
लाग्दैन, निन्दा त कहाँ लागेको छ त, हिजो पनि 2 बजी सुतेँ, निन्दा लागेन। अब आज अब निन्दै लाग्दैन होला, पेस सर्यो होइन, त्यो कुरा हुन्छ। अब ठिक छ, मैले भनेँ नि, मैले मलाई सहयोग गर्नु भनेको होइन, पल्सालाई सहयोग गर्नु सबैजनालाई। मैले हिजो पनि भनेको छु, आज पनि भन्छु, पर्सि पनि भन्छु, उहाँको लागि चाहिँ हामी सबैजनाले, किन उहाँ त पब्लिक फिगर हो नि त, एउटा साधारण व्यक्ति होइन नि त होइन। आज 3 करोड जनताले मन पराएको व्यक्ति होइन, अब फिल्म इन्डस्ट्रीदेखि लिएर सबै कुरामा एक छत्र छाइरहेको व्यक्ति, उहाँले दिनदुखीलाई सपोर्ट गरेको, म त्यो त्यसबाट चाहिँ म प्रेरित भएको है, दिनदुखीलाई चाहिँ सहयोग गर्ने मान्छे होइन। त्यो भएपछि अब उहाँलाई छुटाउनु पर्छ, उहाँलाई हामी सहयोग गर्नुपर्छ, सबैजनाले सहयोग गरिरहनु भएको छ, अझ पनि पुगेन, सबैजना अझै सहयोग गर्नु पऱ्यो भनेर चाहिँ हामी यसरी मिडियामा आएको। मलाई यो भाइरल हुनु पनि होइन, म चर्चामा आउनु पनि होइन, तपाईँहरू त्यत्तिकै चिन्नुहुन्छ, सबैजना मलाई चिनिनु भएको छ। मेरो गाना आजभन्दा 10 वर्ष अगाडि पनि सुन्नुभएको गानाहरू छ, तपाईँहरूले यो गाना सुन्यो भने यो विश्राम भने तपाईँहरू मजाले चिन्नुहुन्छ। तर म भाइरल हुनको लागि होइन, सबैलाई चाहिँ आवाज उठाउनको लागि आउनु होला, बोलिदिनु होला। पल्सा निर्दोष हुन्छ, पब्लिकहरूले आवाज उठाएको भएर हो नि त। म पनि
विश्राम सर, आज ठ्याक्कै तपाईँ त्यो भावुक मोडमा पल शाहको पेशी सरेको त्यो एकदम दुःखद क्षणमा तपाईँ आज एउटा दुखी एकदम भावुक गाना गाएर अन्त्य गरिदिनुहोस्।
हजुर पेशी त अब पहिला यस्तो पहिला पनि अब पेशी सरे हो, अहिले पनि सर्छ, भोलि पनि सर्छ, यो केही समस्या भएन। तर अब चोट के हो, व्यथा के हो होइन, चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई नसोध, मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग मसँग कहिले सोधै नसोध, चोट के हो। उहाँलाई सम्झिँदै गाना होइन, यही हो। चोट के हो व्यथा के हो थाहा नै छैन होइन। खुसी हुँदाखेरि बोलिरहेको छु, अब चोट के हो थाहा नै छैन, कति बेला चोट हुन्छ कति बेला खुसी हुन्छ थाहा छैन। यो गाना नि एकदमै अब अरुण दाईले गाउनुभएको गाना एकदम राम्रो छ। आज उहाँलाई परेछ चोट होइन, हाम्रो पल शाहजीलाई परेछ होइन, त्यही हो सबभन्दा ठुलो कुरा।
तपाईँ त रुन थाल्नुभयो सर।
रुन नि यो हाँसो, अब हाँसोको त्यो हाँसो पनि हुन्छ, रुन पनि मन लाग्छ, तर यो व्यक्त गर्न सकिँदैन। भोलि सबै जनताहरू अब भावुक हुनु होला, तर मैले चाहिँ किन यसो कुरा गरेँ, यो गानाहरू गाउँछु, सबैजनालाई खुसी होस् आज होइन, सबैजना दुःखी हुनुहुन्छ भने खुसी होस्, अब न्यायालयलाई पनि एउटा न्याय गर्ने वातावरण मिलोस्, कतैबाट पनि दबाब नआओस् भनेर म यसरी बोलिरहेको छु, त्यही हो।
हस् सर, तपाईँ एकदमै भावुक हुनुभयो, हामी पनि भावुक बनाउनु भयो। धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद।